एउटा अमेरिकाको एउटा एकदमै चर्चित घटना रहेको छ। समुद्र सतहबाट 10 वर्षीय बालकलाई बचाउने किशोर लाइफगार्डलाई व्हाइट हाउसमा सम्मान, ट्रम्पले भेटघाट गरेको खबर छ। क्यालिफोर्नियाको समुद्रमा भीषण छालबाट 10 वर्षीय नाथियल राईको ज्यान बचाउने 16 वर्षीय लाइफगार्ड राइडर विलियम्सलाई व्हाइट हाउसमा बोलाएर राष्ट्रपति डोनाल्ड ट्रम्पले यति बेला सम्मान गरेका छन्, जुन अहिले निकै चर्चामा रहेको छ। सान्ता क्रुज स्थित एउटा बीचमा जुलाई 25मा नाथियललाई विशाल छालले समुद्रतर्फ बगाएको थियो। बेहोस अवस्थामा पुगेका राईलाई राइडरले आफ्नै ज्यान जोखिममा राख्दै छालसँग सङ्घर्ष गरेर समातेका थिए, जुन भिडियो सोसल मिडियामा निकै भाइरल भएको थियो। विश्वमा समेत यो घटना एकदम चर्चामा रहेको थियो। उद्धारको भिडियो विश्वभर भाइरल भएपछि यो साहसिक कार्यले व्यापक चर्चा पाएको थियो र राष्ट्रपति डोनाल्ड ट्रम्पको समेत ध्यान खिचेको थियो। राष्ट्रपति ट्रम्पले समेत घटनाको भिडियो हेरेपछि राइडरको साहसको प्रशंसा गरेका थिए यो भिडियो हेरेपछि, किनकि भिडियो यत्रतत्र सर्वत्र भाइरल भएको थियो। व्हाइट हाउसमा भएको भेटमा राष्ट्रपति ट्रम्पले राइडरको बहादुरीको प्रशंसा गर्दै कठिन परिस्थितिमा बालकको जीवन जोगाउन देखाएको साहसलाई सम्मान समेत गरेका छन्। यो घटनाले एकदमै अहिले अमेरिकामा चर्चा पाएको छ र व्हाइट हाउसमा समेत राष्ट्रपति ट्रम्पले भेटघाट गरिसकेका छन्। राईका बुबा सुमित राईले राइडर केही सेकेन्ड ढिला पुगेको भए छालले छोरालाई अझै समुद्रभित्र पुर्याउने र उद्धार गर्न निकै कठिन हुने भनेर अमेरिकी मिडियाहरूलाई बताएका छन्। यो घटना यति बेला निकै चर्चामा रहेको छ। एक किशोरको साहस, एउटा परिवारको खुसी, समुद्रमा ज्यान बचाउने राइडर अब व्हाइट हाउससम्म पुगेका छन्। एउटा बालकको ज्यान यसरी जोगिएको छ। यी राइडरको एउटा ठुलो साहस, आफ्नो ज्यानको परवाह नगरी यी राईलाई बचाएका छन्।